दर्शकवृन्द नमस्कार, युट्युब च्यानल टुडे नेपाली न्युजमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज पनि देशभरका महत्त्वपूर्ण काम लाग्ने समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया नयाँ लेखेर सब्सक्राइब गर्नुहोला। रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। हाम्रा अपडेट जे जस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, देशभरको राजनीतिक घटनाक्रम साथै नेपाली बुरोसहित 4 जना विरुद्ध जन्मकैदको माग गर्दै अदालतमा निवेदन, यसबारेमा विशेष अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारमा रहेका 5 मन्त्री फेरबदल गर्ने तयारी, को को मन्त्री फिर्ता बोलाउँदैछ त यसबारेमा विशेष अपडेट। गृहमन्त्री सुदन गुरुङको एक्सन वारेन्टले पुराना दलका भ्रष्ट नेताहरूको भागमभाग, यसबारेमा जानकारी। को को नेता पक्राउ पर्दैछन्, को को माथि लाग्दैछ कानुनी डन्डा, कुन कुन भ्रष्टहरूका फाइल खोलिँदैछन्, आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। सरकारले प्रतिनिधि सभाको आज बिहिबारको बैठकबाट विभिन्न चारवटा महत्त्वपूर्ण विधेयक पारित गर्ने तयारी गरेको छ। आज बैठक बिहान 11 बजेका लागि बोलाइए तापनि केही समय ढिलो हुने भएको छ। बैठकमा सुरुमा सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यक्रम रहेको संघीय संसद सचिवालयले जनाएको छ। संसद कार्यसूची अनुसार प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि दफावार छलफलमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। उक्त विधेयकमाथि प्रस्ताव संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिएपछि मन्त्री गौतमले नै यसलाई पारित गरियोस् भनी प्रस्ताव गर्ने सम्भावित कार्यसूची रहेको छ। यसैगरी अर्थमन्त्री स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन तेस्रो संशोधन विधेयक 2083 माथि दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। सो विधेयक माथिका संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिएपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले विधेयक पारितका लागि प्रस्ताव गर्ने संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। पाण्डेका अनुसार बैठकमा भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विधेयकहरू पनि निर्णयार्थ पेश गरिनेछ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन विधेयक 2083 लाई दफावार छलफलका लागि प्रस्तुत गर्नेछन्। संसदले प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गरेपछि मन्त्री प्रतिभा रावललाई यसलाई पारित गरियोस् भनी सदनमा प्रस्तुत लैजाने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव लैजाने कार्यसूची तय भएको बताइएको छ। साथै यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आउँदो मङ्सिरमा महाधिवेशन गर्दैछ। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले अध्यक्षमा दोहोरिने औपचारिक घोषणा नगरे पनि नेतृत्वका लागि रस्साकसी भने सुरु भइसकेको छ। अध्यक्ष लिग्देललाई हटाउन केन्द्रीय समिति नै भङ्ग गर्ने पूर्व अध्यक्षहरूले पहल गरेपछि राप्रपाभित्र थप रस्साकसी बढेको हो। त्यसमाथि अध्यक्षका लागि राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले समेत दावी गरेपछि रोचक हुन थालेको छ। राप्रपाका 3 जना पूर्व अध्यक्ष कमल थापा, पशुपति शमशेर, जबरा राणा र प्रकाश चन्द्र लोहनी अहिलेका अध्यक्ष लिग्देललाई विदा गर्न चाहिरहेका छन्। त्यसैका लागि उनीहरूले केन्द्रीय समिति भङ्ग गरेर स्टेरिङ समिति बनाउने प्रस्ताव गरेका थिए। त्यसमा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल सहमत देखिएका छैनन्। त्यसैले यो विवाद पार्टीमा चर्कन थालेको छ। त्यही बेलामा ज्ञानेन्द्र शाहीले अध्यक्षमा प्रतिस्पर्धा गर्ने अभियान चलाएका छन्। त्यसले गर्दा राप्रपाभित्रको समीकरण नै फेरबदल हुने सङ्केतहरू देखिएको छ। शाही केही वर्षदेखि नै लिग्देलको कोठामा रहेर काम गरिरहेका थिए। उनलाई प्रवक्ता बनाउँदेखि संसदीय दलभित्र भूमिका दिनेसम्मको काम लिग्देलले गरेका थिए। तर अहिले उनी विरुद्ध अध्यक्षमा प्रतिस्पर्धा गर्न लागेका छन्। त्यसले अहिले शाहीको शक्ति के हो भन्ने चासो बढेको छ। राप्रपा स्रोतका अनुसार वरिष्ठ उपाध्यक्ष समेत रहेका नेता विक्रम पाण्डेले शाहीलाई अगाडि सारेको हुन सक्ने चर्चा चलेको छ। यद्यपि पाण्डे आफै पनि अध्यक्षको प्रतिस्पर्धा गर्ने मुडमा रहेको चर्चा पनि छ। पाण्डेले आन्तरिक शक्ति संरचनाको मूल्याङ्कन गरिराखेको र उनले अनुकूल देख्दा अध्यक्षमा दावी गर्ने नेताहरूको दावी छ। त्यस्तो अवस्थामा पाण्डेको टिमबाट शाही महामन्त्री उम्मेद्वार हुन सक्ने पनि राप्रपाभित्र चर्चा चल्ने गरेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यताभरि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भइसकै मन्त्रीमण्डल पुनर्गठनको चर्चा चुलिएको छ। रासपाले असार दोस्रो साता चितवनमा आफ्नो ऐतिहासिक पहिलो महाधिवेशन सम्पन्न गरेको थियो। महाधिवेशनमा धेरैजसो चर्चित स्थापित नेताहरूले पार्टीका महत्त्वपूर्ण पदाधिकारी पदहरूमा उम्मेदवारी दिने तयारी गरेको थिए। तर आकांक्षीहरूको संख्या धेरै भएपछि आन्तरिक सन्तुलन मिलाउन उपसभापति र महामन्त्री जस्ता पदहरूमा थोरै नेताहरूबीच मात्रै अन्तिम प्रतिस्पर्धा भयो। यही चुनावी प्रक्रियामा पार्टीको हितका लागि पछाडि हटेका र पदाधिकारीमा सामेल हुन नसकेका केही प्रभावशाली सांसदहरूलाई सरकारमा सामेल गराएर व्यवस्थापन गर्ने गृह कार्य सुरु भएको बताइएको छ। यो राजनीतिक व्यवस्थापनका लागि राजसभा सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाह सामु औपचारिक प्रस्ताव नै पुर्याइसकेको दावी गरिएको छ। यद्यपि मन्त्रीमण्डल गठन र पुनर्गठनको संवैधानिक अधिकार पूर्ण रूपमा प्रधानमन्त्रीमा निहित हुने भएकाले सभापति रवि लामिछानेको प्रस्तावलाई प्रधानमन्त्री बालेन शाहले कसरी लिन्छन्, मन्त्रीमण्डलको नयाँ स्वरूप त्यसैमा निर्भर हुने देखिएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकारमा कार्य सम्पादन कमजोर देखिएका केही मन्त्रीहरूलाई विदाई गर्ने तयारी भएको छ। प्रधानमन्त्रीको आन्तरिक मूल्याङ्कन र रिपोर्ट कार्ड अनुसार हाल यी मन्त्री रेड जोनमा परेका छन्। निशा मेहता स्वास्थ्य मन्त्री, सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, डा विक्रम तिमिल्सिना सूचना तथा सञ्चार मन्त्री, गीता चौधरी कृषि वन तथा पर्यावरण मन्त्री र गौरी कुमारी यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। यी मन्त्रीहरूलाई महाधिवेशन अघि नै बर्खास्त गर्ने वा जिम्मेवारी हेरफेर गर्ने चर्चा चले पनि महाधिवेशनलाई मध्यनजर गर्दै रोकिराखिएको थियो। तर अब भने ठोस निर्णयकै रूपमा उनीहरूलाई हटाएर मन्त्रीमण्डल पुनर्गठन हुने चर्चा चलेको छ। अब हुने मन्त्रीमण्डल पुनर्गठनमा पार्टी महाधिवेशनको दौरान पदाधिकारीमा उम्मेदवारी दर्ता गरेर पनि अन्तिम समयमा नाम फिर्ता लिएका सदस्य सांसदहरूलाई प्राथमिकता दिने रासोपाले तयारी थालेको छ, जसमा कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, रन्जु दर्शना तथा समीक्षा बास्कोटाको नाम चर्चामा छ। यीमध्ये समीक्षा बास्कोटा बाहेक अन्य नेताहरू महामन्त्रीमा उम्मेदवारी दिएर अन्तिममा नाम फिर्ता लिएका पात्र हुन्। समीक्षाले भने उपसभापतिमा उम्मेदवारी दिएर नाम फिर्ता लिएकी थिइन्। समीक्षा र रन्जु दर्शना अन्य पार्टीबाटै समाहित भएकाले उनीहरूलाई मन्त्री बनाउन नेतृत्वलाई स्वाभाविक रूपमा दबाव पर्ने देखिएको छ। राजसभाभित्र मन्त्री फेरबदल र नेताहरूको व्यवस्थापनबारे आन्तरिक छलफल र दबाब तीव्र भए तापनि अन्तिम निर्णय गर्ने अधिकार भने प्रधानमन्त्री बालेन शाहमै निहित छ। बालेन आफैले पनि सरकार सञ्चालनलाई थप गतिशील र परिणाममुखी बनाउन आफूलाई कुन तवरले सहज हुन्छ सोही अनुरूप अगाडि बढ्ने मुडमा छन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीच पार्टी र सरकार सञ्चालनबारे स्पष्ट कार्यक्षेत्र तय भइसकेकाले मन्त्रीमण्डल पुनर्गठनमा बालेन शाह नै हाबी हुने देखिएको छ। कुन कुन मन्त्री हटाउने र कसलाई ल्याउने भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारको नियुक्ति प्रक्रिया र कदमप्रति व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट सार्वजनिक गर्दै उनले प्रधानमन्त्री तथा बालेन शाह नेतृत्वको सरकारको कार्यशैलीलाई गजबको तरिका भन्दै आलोचना गरेका हुन्। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति बालेन्द्र शाहले बुधबार नेपाल सरकारका पूर्व सचिव तथा वरिष्ठ सहरी योजनाविद किशोर थापालाई त्रिवि सेवा आयोगको अध्यक्षमा नियुक्ति गरेपछि महासचिव पोखरेलको यो प्रतिक्रिया आएको हो। विगतमा बालेन शाहसँगै स्थानीय चुनावमा प्रतिस्पर्धा गरेका व्यक्तिलाई नै अध्यादेश मार्फत रिक्त गराइएको राजनीतिक पदमा ल्याइनुले सरकारको दोहोरो चरित्र स्पष्ट पारेको पोखरेलले बताए। विश्वविद्यालयलाई राजनीति मुक्त बनाउने दावी गर्ने तर आफ्ना मान्छे भर्ती गर्ने भन्दै उनले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। महासचिव शङ्कर पोखरेलले विश्वविद्यालय राजनीति मुक्त बनाउने बहानामा विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको वास्तविक अनुहार अहिले उदाङ्गिएको आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार बनिसकेका पूर्व सचिवलाई त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षको कुर्सीमा पुर्याएर सरकारले आफ्नो असली रूप देखाएको महासचिव शङ्कर पोखरेलको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने लक्षित वर्ग निशुल्क उपचार पोर्टल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2083 को यथार्थ अवस्था अनुगमन गरी कार्यान्वयन नगर्ने निकायलाई कानुन बमोजिम कारबाही गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयद्वारा जारी परिपत्रमा कार्यविधिमा उल्लेख भएको छुट सहुलियत दिए नदिएको अनुगमन गरी तत्काल छुट दिने व्यवस्था मिलाउन र छुट सहुलियत नदिने अस्पताललाई कानुन बमोजिम कारबाही गर्न भनिएको छ। विपन्न, असहाय र बेवारिसे नागरिकका लागि अस्पतालले छुट्याउनु पर्ने कुल शय्याको 10% निशुल्क उपचार सेवालाई थप व्यवस्थित, पारदर्शी र पहुँचयोग्य बनाउन सो कार्यविधि जारी गरिएको थियो। कार्यविधि अनुसार सरकारी, गैर सरकारी, निजी, सहकारी वा गैर नाफामूलक अस्पतालहरूबाट स्वास्थ्य उपचारका क्रममा लक्षित वर्गका नागरिकहरूले कार्यविधिमा व्यवस्था भए अनुसार छुट सहुलियत पाउनु पर्नेमा पाउन नसकेको भन्ने गुनासो प्राप्त भएसँगै गृहमन्त्री सुदन गुरुङले यस्तो एक्सन चालेका हुन्।